सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्के एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा बिन्दु चन्दको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सुदूरपश्चिममा भारतबाट फर्किनेहरूको संख्या बढ्दै गए पनि थप क्वारेन्टाइन व्यवस्थापनमा उदासीनता, क्षमताभन्दा बढीलाई राख्दा कोरोनासँगै अन्य रोगको जोखिम पनि बढ्यो। निर्माणको चर्चा सुरु भएको 12 वर्षसम्म पनि धनगढी दिपायल द्रुत मार्गको ट्र्याक खोल्नै बाँकी। संघीय सरकारद्वारा तेस्रो पटक सुरुङ मार्गको सपना देखाउँदै उडैसम्म सडक पुगाउने आश्वासन। धनगढीमा मापदण्ड मिचेर स्थापना गरिएका क्वारेन्टाइनका कारण झनै जोखिम बढ्यो। बस्ने व्यवस्था बाहेक स्वास्थ्य सेवा, खानेपानी, सञ्चार र विद्युत सेवाको व्यवस्थापन भएन। र धनगढी प्रयोगशालामा 24 घण्टामा परीक्षण गरिएका 157 जनाको कोरोना रिपोर्ट नेगेटिभ। प्रदेशभरि 21,800 बढीमा ऱ्यापिड टेस्ट गर्दा 100 जनामा एन्टिबडी देखियो। दिनेश खबर अब विस्तारमा। धनगढीमा विवाहित युवती मृत अवस्थामा फेला परेकी छन्। धनगढी उपमहानगरपालिका वडा नम्बर 3 को विशाल नगरमा अन्दाजी 23 वर्षीय युवती आफ्नै घरको भान्सा कोठामा मृत फेला परेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतले 23 वर्षीय विवाहित जयन्ती जोशी भान्सा कोठामा मृत भेटिएको बताउनुभयो। घटनाको अनुसन्धानका लागि प्रहरीले 3 जनालाई नियन्त्रणमा लिएको छ। युवतीको हत्या आशंकामा मृतकका श्रीमान नन्द र सासूलाई नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको प्रहरी नायब उपरीक्षक बस्नेतले बताउनुभयो। उनीहरू विरुद्ध माइती पक्षले किटानी जाहेरी दिने तयारी गरिरहेका छन्। मृतकको शव सेती प्रादेशिक अस्पतालमा राखिएको छ। सुदूरपश्चिम प्रदेशमा 21,820 जनाको 20 जना बढीको ऱ्यापिड टेस्ट गर्दा 100 जनामा एन्टिबडी अर्थात् पोजिटिभ देखाएको छ। प्रदेश स्वास्थ्य निर्देशनालयले शनिबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार अहिलेसम्म 100 जनामा आरडीटी पोजिटिभ देखाएको हो। उनीहरूमध्ये अहिलेसम्म 70 जनाको मात्रै पीसीआर मार्फत परीक्षण गरिएको छ। ती सबैको रिपोर्ट नेगेटिभ आएको स्वास्थ्य निर्देशनालयले जनाएको छ। बाँकी 30 जनाको भने पीसीआर मार्फत परीक्षणका लागि स्वाब संकलन गरिएको तर परीक्षण रिपोर्ट आउन बाँकी रहेको निर्देशनालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 179 जनाको ऱ्यापिड टेस्ट गरिएकोमा 5 जनामा एन्टिबडी देखाएको छ। यस्तै धनगढी प्रयोगशाला मार्फत पछिल्लो 24 घण्टामा 157 जनाको कोरोना परीक्षण गरिएको छ। उनीहरूमध्ये कसैमा पनि कोरोना संक्रमण नदेखिएको प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। निर्देशनालयका अनुसार कोरोना परीक्षणका लागि स्वाब संकलन गरिएका 542 जनाको रिपोर्ट आउन बाँकी छ। यस्तै हिजो 157 जनाको परीक्षण भएसँगै सुदूरपश्चिम प्रदेशभरि अहिलेसम्म 5536 जनाको कोरोना परीक्षण गरिएको प्रदेश स्वास्थ्य निर्देशनालय डोटीले जनाएको छ, जसमा 20 जनाको रिपोर्ट पोजिटिभ आएको थियो। सुदूरपश्चिमका विभिन्न अस्पतालमा कोरोना आशंकामा भर्ना भएका 207 जना डिस्चार्ज भएका छन्। प्रदेशभरिका 15वटा अस्पतालबाट उनीहरूलाई डिस्चार्ज गरिएको प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। उनीहरूलाई कोरोनाको आशंकामा अस्पतालको आइसोलेसनमा राखिएको तर पीसीआर रिपोर्ट नेगेटिभ आएपछि डिस्चार्ज गरिएको निर्देशनालयले जनाएको छ। कैलालीको त्रिनगर नाकाबाट हिजो पनि भारतमा अलपत्र परेका नेपालीको उद्धार गरिएको छ। स्थानीय प्रशासनको समन्वयमा हिजो पनि उद्धार गरिएको हो। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतका अनुसार हिजो मात्रै 4207 जनाको उद्धार गरिएको छ। उद्धार गरिएका कसैको पनि परीक्षण हुन नसकेको प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतले बताउनुभयो। हिजो 4000 बढीको उद्धार भएसँगै कैलालीको त्रिनगर नाकाबाट जेठ महिनाको 13 दिनको अवधिमा 37,641 जनाको उद्धार गरिएको छ। जिल्ला प्रशासन कार्यालय कैलालीका अनुसार जेठ 2, 3 र 8 गते 1450 जनाको ऱ्यापिड टेस्ट गरिएकोमा बाँकी 36,000 बढीको ऱ्यापिड टेस्ट समेत भएको छैन।
सुदूरपश्चिम प्रदेशमा भारतबाट फर्किनेहरूको संख्या वृद्धि हुँदै गइरहेको भए पनि थप क्वारेन्टाइन व्यवस्थापनमा उदासीनता देखाइएको छ। कोरोना जोखिमयुक्त क्षेत्रबाट फर्किनेहरूका लागि भन्दै स्थापना गरिएका क्वारेन्टाइनका शय्या भरिएका बेला थप व्यवस्थापनमा सम्बन्धित निकायले ध्यान नदिएका हुन्। थप क्वारेन्टाइन व्यवस्थापन नगरेर अहिले फर्किएकाहरूलाई समेत एउटै स्थानमा राखिन थालिएपछि जोखिम बढ्ने चिन्ता गरिएको छ। क्वारेन्टाइनको क्षमताभन्दा बढी मानिसलाई एउटै ठाउँमा राख्दा कोरोना भाइरस मात्र नभई अन्य सरुवा रोगको पनि जोखिम बढ्ने देखिएको छ। सुनौ सहकर्मी जनक विष्टको रिपोर्ट।
कोरोना भाइरसको जोखिमयुक्त क्षेत्रबाट फर्किनेहरूको संख्याको पूर्व आकलन नगरिएपछि सुदूरपश्चिमका अधिकांश जिल्लामा अहिले क्वारेन्टाइनको क्षमता भन्दा बढी मानिस राख्न थालिएको छ। कञ्चनपुर, डोटी, बाजुरा लगायतका जिल्लामा स्थापना गरिएका क्वारेन्टाइनको क्षमता भन्दा बढी भित्रिएपछि राख्न थालिएको छ भने अन्य जिल्लामा समेत दैनिक हजारौंको संख्यामा मानिसहरू प्रभावित क्षेत्रबाट फर्किरहेका छन्। तर स्थानीय प्रशासन र पालिकाहरूले उनीहरूलाई सुरक्षित रूपमा राख्न थप क्वारेन्टाइनको व्यवस्थापन गर्न सकेका छैनन्, जसका कारण जोखिम बढ्ने देखिएको छ। तर भारतबाट फर्किनेहरूलाई व्यवस्थित रूपमा राखेर कोरोनाको जोखिम र संक्रमण फैलिन नदिने तयारीमा जुटेको दावी गरिएको छ। जिल्ला क्वारेन्टाइन व्यवस्थापन समितिका संयोजक समेत रहनुभएका कञ्चनपुरका सहायक प्रमुख जिल्ला अधिकारी गोकर्ण प्रसाद उपाध्याय।
मान्छेहरू थपिरहेछन्, त्यो अनुसार बेड सङ्ख्या पनि निरन्तर रूपमा थपिरहेको अवस्था छ। त्यसको लागि अब सबै स्कुलहरू विद्यालयहरू तयार छन्, क्वारेन्टाइनको सङ्ख्या पनि थपिरहेछौँ। त्यो सबै वडाहरूले म्यानेज गर्दै हुनुहुन्छ होइन। अलिकति स्ट्यान्डर्ड बनाउने र भनौँ त्यो जुन सरकारले बनाइदिएको निर्देशिका छ त्यो अनुरूप चाहिँ गर्नको लागि पनि हामीहरूले उहाँलाई चाहिँ निर्देशन पनि गरेका छौँ।
9वटा स्थानीय तह रहेको बाजुरामा पनि यसअघि स्थापना गरिएका क्वारेन्टाइन भारतबाट फर्किनेहरूले भरिभराउ भएका छन्। अन्य ठाउँमा जस्तै बाजुरामा पनि भारत तथा कोरोना प्रभावित क्षेत्रबाट फर्किएकाहरूलाई राख्न सामुदायिक विद्यालय, सार्वजनिक भवनहरूलाई क्वारेन्टाइनका रूपमा व्यवस्थापन गरिएको छ। जिल्लामा स्थापना गरिएका क्वारेन्टाइन भरिए पनि बाहिरबाट भित्रिने क्रम भने रोकिएको छैन। 2000 बढीलाई क्वारेन्टाइनमा राखिएको छ। अब के कति मानिस जिल्ला भित्रिन्छन् भन्ने कुराको कुनै टुङ्गो छैन। तैपनि स्थानीय पालिकासँग समन्वय गरी व्यवस्थापनमा जुटिरहेको बताउँदै बाजुराका प्रमुख जिल्ला अधिकारी गंगा प्रसाद नेउपाने।
प्रत्येक स्थानीय तहलाई हामी के अनुरोध गरेका छौँ भने तपाईँहरूको वडाले तपाईँहरूले भ्याएसम्मको अधिकतम क्षमताको चाहिँ क्वारेन्टाइन निर्माण गरिदिनुहोस् भनेर हामीले चाहिँ अस्ति सीसीएमसीको बैठकबाट निर्णय गरेर उहाँहरूलाई पठाइसकेका छौँ र उहाँहरूले त्यसरी गरी पनि रहनु भएको छ र भारतबाट मान्छे आउने क्रम जारी छ होइन।
10,641 जना अटाउने गरी कैलालीका 221 स्थानमा स्थापना गरिएका क्वारेन्टाइनमा अहिले 8,000 बढीलाई राखिएको छ। शनिबार उद्धार गरिएका जिल्लावासीलाई राखिएपछि क्वारेन्टाइन भरिने देखिएको छ। अब के कति मानिस जिल्ला भित्रिन्छन् भन्ने कुनै टुङ्गो छैन। तर स्थानीय तहसँगको समन्वयमा थप क्वारेन्टाइन व्यवस्थापनको काम भइरहेको दावी स्थानीय प्रशासनको छ। कैलालीका प्रमुख जिल्ला अधिकारी यज्ञराज बोहरा।
क्वारेन्टाइन अब उहाँहरूले के गर्दै हुनुहुन्छ भने त्यसलाई अझै विस्तार गर्दै जाने चाहिँ अब वडा तह वडा तहबाट चाहिँ अब वडामा भएका विभिन्न चाहिँ सामुदायिक भवनहरू, स्कुलहरू त्यहाँसम्म लैजाने कुरो भएको छ चाहिँ। त्यसको साथसाथै अब क्वारेन्टाइनमा जो 14 दिन पुगेका छन् होइन, उहाँहरूलाई चाहिँ अब जति सक्दो चाँडो चाहिँ आरडिटी चाहिँ मगाएर आरडिटी चेक गरेर चाहिँ अब आफ्नो घरमा 7 दिन चाहिँ क्वारेन्टाइनमा होम क्वारेन्टाइन बस्ने किसिमको त्यो चाहिँ एउटा चाहिँ त्यो कुरो भइरहेको छ होइन।
सामुदायिक विद्यालय एवं सामुदायिक भवनहरूमा स्थापना गरिएका क्वारेन्टाइन व्यवस्थित नहुँदा जोखिम बढेको छ। क्वारेन्टाइनहरूमा सामाजिक दूरी समेत कायम नगरी क्षमताभन्दा बढी मानिसलाई एउटै ठाउँमा राख्दा कोरोना मात्र नभई अन्य सरुवा रोगको समेत जोखिम बढेको छ। त्यसैले सावधानी अपनाउनु पर्ने सुझाव दिइएको छ। सेती प्रादेशिक अस्पतालका फिजिसियन डाक्टर निराजन दत्त शर्मा पौडेल।
क्वारेन्टाइनमा राख्ने भनेकै सरुवा रोगहरू हुन नदिनलाई, फैलिन नदिनलाई भनेर मानिसलाई राख्ने हो। अव्यवस्थित भएको खण्डमा चाहिँ यदि क्वारेन्टाइनमा प्रपर डिस्टेन्स एक आपसमा दूरी मेन्टेन भएन भने सरसफाइको कुराहरू, हात धुने साबुन, दाँत माझ्ने मञ्जन, बुरुसदेखि लिएर एकजनालाई एउटा रुमाल, त्यो पनि डिस्पोजेबल रुमाल भयो भने प्रत्येक दिन चाहिँ फेर्न मिल्ने। सबैभन्दा महत्त्वपूर्ण चाहिँ उनीहरूले खाएको वस्तुहरूको व्यवस्थापन र चाहिँ पाइखाना, शौचालय सबैलाई एउटै भन्दा क्वारेन्टाइनमा पर पर्सनलाई एउटा छुट्याएर राख्ने चाहिँ आइडियल नियम हो। त्यो नभएको खण्डमा पनि जस्तै पब्लिक टोइलेटहरूमा हामीले राख्छौँ, त्यसै गरी कम्पार्टमेन्ट छुट्याएर एउटै टोइलेटमा बरु 4-5 वटा छुट्याएर त्यसरी राखेर त्यसलाई राम्रोसँग सरसफाइ गर्न सकिएन भने चाहिँ भइरहेको रोग मात्र नभइकन महामारीको अर्को रूप पनि क्वारेन्टाइनबाट सुरु हुन सक्ने खतरा चाहिँ रहन्छ।
दिनेश एफएम 93.8 मेगाहर्जका लागि जनक विष्ट, धनगढी।
धनगढीमा मापदण्ड मिचेर स्थापना गरिएका क्वारेन्टाइनका कारण झनै जोखिम बढेको छ। भारत लगायत कोरोना जोखिम भएका क्षेत्रबाट फर्किने नगरवासीको व्यवस्थापनका लागि उपमहानगरपालिकाले स्थापना गरेका क्वारेन्टाइन व्यवस्थित नहुँदा जोखिम बढेको गुनासो गरिएको छ। उपमहानगरपालिकाका सामुदायिक विद्यालय र भवनहरू मापदण्ड मिचेर स्थापना गरिएका क्वारेन्टाइनमा बस्ने व्यवस्था बाहेकका अन्य सेवा नपाएको गुनासो गरिएको हो। मापदण्ड अनुसार क्वारेन्टाइन सञ्चालन नहुँदा कोरोनाको संक्रमण क्वारेन्टाइनबाटै फैलिने खतरा बढेको छ। सुनौ सहकर्मी रोशन भट्टको रिपोर्ट।
कोरोना भाइरसको जोखिमयुक्त क्षेत्रबाट फर्किएकाहरूलाई 14 दिनसम्म अनिवार्य रूपमा क्वारेन्टाइनमा राख्न संघीय सरकारले छुट्टै मापदण्ड तयार गरी प्रदेश र स्थानीय सरकारलाई समेत कार्यान्वयन गर्न निर्देशन दिएको छ। उक्त मापदण्ड अनुसार स्वास्थ्य, संचार, सडक, खानेपानी, विद्युतको पूर्ण व्यवस्था हुनुपर्ने, सम्भव भएसम्म 100 भन्दा बढी व्यक्ति रहन सक्ने क्षमताको हुनुपर्ने, प्रति 100 जनाको लागि एकजना चिकित्सक सहित 8 जनाको स्वास्थ्य कर्मीको टिम परिचालन गर्नुपर्ने लगायतका अन्य मापदण्ड निर्धारण गरिएको छ। तर धनगढीका विभिन्न वडामा क्वारेन्टाइन स्थापना गर्दा उक्त मापदण्डको पालना गरिएको छैन। वडा नम्बर 9 को क्वारेन्टाइनमा रहेका दीपक मल्ल।
अब यो मान्छेहरू कोरोना आयो कोरोना आयो भनेर भागिदिन्छन्, बाँदरलाई खाना दियो, उसलाई दियो, हाम्रो घरमा आउँछ भन्छन्। हाम्रै छोराछोरी हो, हाम्रै बुहारी हुन्, हाम्रै छोरी हुन्, सबै आएका हाम्रै मान्छे हुन् र हामीले बजेट वियोजन गर्नुपर्छ, यसको लागि के न के गर्नुपर्छ भनेर भन्ने हो, तर भन्न कसैले भन्दैन। अब मान्छेहरू जो यहाँका मेन मान्छेहरू छ उनीहरू आएर भन्छन् सरकारले केही पनि गरेको छैन, सरकारले जो गरेको छ हामीलाई थाहा छैन, जतिसम्म भएको छ हामीहरू हेरिरहेको छौँ, गरिरहेको छौँ, तपाईँलाई त्यही हो भनेको कुरा।
धनगढी उपमहानगरपालिकाको वडा नम्बर 9 मा दुईवटा क्वारेन्टाइन स्थापना गरिएको छ। सरस्वती प्रावि र भवानी माविमा स्थापना गरिएको क्वारेन्टाइनमा बसेकाहरूले स्थानीय सरकारबाट कुनै पनि सहयोग नपाएको गुनासो गरेका छन्। नजिक घर भएका कारण उनीहरू सबैको खाना घरबाटै आउने गरेको भए पनि विद्यालय कोठाभित्र बस्नको लागि आवश्यक पर्ने लुगा कपडा समेत उपलब्ध नभएको बताइएको छ। कुनै कोठामा बत्ती र पंखाको व्यवस्था भए पनि सबैमा भएको छैन। कोठा अभाव भएका कारण सामाजिक दूरी पनि कायम गरिएको छैन। नियमित स्वास्थ्य परीक्षणसँगै क्वारेन्टाइन स्थलमा एम्बुलेन्स राख्नुपर्ने भए पनि त्यसमा समेत व्यवस्था गरिएको छ भने सेनिटाइजर, मास्क लगायतका सामग्रीको पनि अभाव हुने गरेको छ।
नाम चाहिँ गणेश पार्की, धनगढी महानगरपालिका वडा नम्बर 9 गौरीपुर। यतातिर सेनिटाइजर गरिदिनु भन्दाखेरिमा बार बार भन्नुपर्दाखेरि वडा अध्यक्षज्यूले पनि नसुनिदिनु भएको र हामीहरूलाई चाहिँ कुनै व्यवस्था त्यस्तो राम्रो छैन। लाइटको राम्रो सुविधा छैन, अरू फ्यान बत्ती यताउता कुनै पनि त्यस्तो चिजको सरकारले व्यवस्था गरेको छैन। किन हाम्रो लागि के व्यवस्था भएको छैन त? घरबाट खाना लिएर आउनुपर्छ, त्यति घरको मान्छे पनि सुरक्षित छैनन्।
तरा झुल लगायत कुनै सुविधा छैन, पङ्खा पनि घरबाट ल्याइरहेको छौँ, दयनीय छ भने। क्वारेन्टाइनको जो सरकारले नियम अनुसार भनेको छ त्यो लागू भएको छैन। त्यही बेन्च डेस्क मिलाएर बसिरहेको छौँ, घरदेखि कपडा सामानहरू घरबाट लिएर दिएकै छैन, सरकारले गरेन बस यति भन्छ, मुख्यमन्त्रीले दिएन बस यति मात्र भन्छ, स्थानीय सरकारले त्यही भन्छ, बस समस्या हो झेल, बस अहिले समस्या छ सबैलाई त्यति मात्र झेल मात्र भन्छ बस।
उता उपमहानगरपालिकाकै वडा नम्बर 12 मा रहेको शारदा माविमा स्थापना गरिएको क्वारेन्टाइनको अवस्था पनि उस्तै छ। भारतबाट फर्किएकाहरूलाई क्वारेन्टाइनमा राखिएको भए पनि उनीहरूलाई आवश्यक पर्ने सामग्री सहयोगमा स्थानीय सरकार उदासीन बनेको आरोप लागेको छ। बरु स्थानीय युवा क्लबले भने उनीहरूलाई सहयोग गरिरहेको छ।
क्लबको केटाहरूले चाहिँ अब यहाँ रेखदेख गर्ने काम गरिरहेछन्। सुरक्षाकर्मी यिनीहरू भन्ने कोही छैनन्। त्यस जे छ आवश्यकताहरू, कमी कमजोरीहरू क्लबको केटाहरूले चाहिँ अब हेरिरहेको। 5 जना सँगै आएको थियो, हामी 5 जना चाहिँ सँगै बस्ने गरेछ हामीले। यत्रो सेफ्टी भएर 6000 पर्ने ठाउँमा 10,000 तिरेर आयौँ होइन, सेफ्टी भएर। यहाँ भान्सारमा पुग्ने बित्तिकै हालिदिन्छन् कि अब हजुरको नगरको टिप्पर पठाइदिन्छन्, त्यसमा 40-50 हजार हालिदिन्छन् होइन। अरूलाई पनि बचाउँ, हामी बचाउँ होइन कि हामी बचाउँ, यिनलाई मतलब छैन भन्ने जस्तो व्यवहार जस्तो लाग्यो कि।
क्वारेन्टाइनमा रहेकाहरूको स्वास्थ्य परीक्षण, खानपान तथा बस्नको उचित व्यवस्था, आवश्यक स्वास्थ्य सामग्री, मास्क, सेनिटाइजरको उपलब्धता, सामाजिक दूरी कायम र नियमित निगरानीको अभावका कारण क्वारेन्टाइनबाटै संक्रमण फैलिने खतरा बढेको छ। यता धनगढी उपमहानगरपालिकाले भने क्वारेन्टाइनको मापदण्ड अनुसार नै व्यवस्थापन गरेको दावी गर्दै आएको छ। क्वारेन्टाइन व्यवस्थापनका संयोजक तथा वडा नम्बर 8 का अध्यक्ष नारायण बराल।
स्वास्थ्यको टिम बनाएर अनि स्वास्थ्यको डाक्टरहरूको एउटा 5 जनाको कमिटी छ, त्यो प्रत्येक वडा वडामा क्वारेन्टाइनमा इमर्जेन्सी पऱ्यो भने त तुरुन्तै पनि जान पर्यो, नभएदेखि यताको एक दिन राउन्ड घुम्ने र अनि नजिकका स्वास्थ्य वडा वडामा भएका स्वास्थ्य जति वडामा छन्, जस्तो फुलबारीमा छ, उर्मामा छ, अनि सेनिटाइजरको हकमा अस्ति नगरपालिकाले मास्कहरू र त्यो पठाएको थियो। अनि झुल नगरपालिकाले प्रत्येक व्यक्तिलाई भनेर झुल दिइरहेको छ, झुल भने सम्पूर्णलाई दिने भनेर दिएको छ। यो ऱ्यापिड टेस्ट गरेको मान्छेहरू एउटामा एउटा साइडमा बस्नुहोस्, अनि त्यसपछि इन्डियाबाट आएको एउटामा बस्नुहोस्, नेपालबाट आएको एउटामा बस्नुहोस् भनेर त्यसरी छुट्याएका छौँ।
दिनेश एफएम 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी।
निर्माणको चर्चा सुरु भएको 12 वर्ष र बजेटमा समावेश हुन थालेको 11 वर्षसम्म पनि धनगढी दिपायल द्रुत मार्गको ट्र्याक खोल्न बाँकी रहेको छ। बजेटमा अटाउने तर कार्यान्वयन नहुने परिपाटीका कारण 106 किलोमिटरको धनगढी दिपायल द्रुत मार्गको ट्र्याक खोल्न समेत बाँकी रहेको हो। अहिले पनि 20 किलोमिटर भन्दा बढी ट्र्याक खोल्न बाँकी छ भने ट्र्याक खोलिएको क्षेत्रमा पनि फराकिलो बनाउने कार्य बाँकी रहेको छ। यस्तै 15 गते संघीय सरकारले आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गरेकोमा उक्त बजेटमा पनि धनगढी दिपायल द्रुत मार्गको नाम भने उच्चारण भएको छ, तर रकम निर्धारण नहुँदा संघीय सरकारले फेरि भुलाउने प्रयास मात्रै गरेको आशंका गर्न थालिएको छ। सुनौ सहकर्मी नवराज पनेरको रिपोर्ट।
2075 साल जेठ 15 गते संघीय सरकारका अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले आर्थिक वर्ष 2075-76 को बजेट प्रस्तुत गर्दा अपत्यारिलो किसिमले एउटा योजना उल्लेख गर्नुभयो। सो समयमा 10 वर्षदेखि ट्र्याक समेत खोल्न नसकिएको धनगढी दिपायल द्रुत मार्गमा सुरुङ मार्ग बनाउने योजना अर्थमन्त्रीले बजेटमा सुनाउनु भएको थियो। 10 वर्षमा ट्र्याक समेत खोल्न बाँकी सडकमा सुरुङ मार्ग निर्माण हुने आश्वासन कसैले पनि पत्याएका थिएनन् र सुरुङ मार्गको नाम उच्चारण भएदेखि नै उक्त सडकमा काम पनि रोकिएको थियो। धनगढी दिपायल द्रुत मार्गका योजना प्रमुख खगेन्द्र शाही।
यो रुख कटानको लागि मन्त्री परिषदबाट निर्णय भएर सबै चिज गरेर सडक विभाग र वन विभागको सम्झौता गराएर मैले ल्याएर आएँ। अनि त्यो सम्झौता के हुन्छ भने डोटी जिल्ला डिभिजनमा पनि दिनुपर्छ, कैलालीमा पनि दिनुपर्ने। कैलालीको त मैले बुझाएँ, डोटीको अहिलेसम्म बुझाउनै सकेको छैन, डोटी जानै सकेको छैन।
आर्थिक वर्ष 2075-76 मा सुरुङ मार्गको सपना देखाएको संघीय सरकारले आर्थिक वर्ष 2076-77 को बजेटमा भने एक कदम पछाडि सर्दै सुरुङ मार्गको अध्ययन गर्ने भनेको थियो। आर्थिक वर्ष 2076-77 को 1.5 महिना बाँकी रहँदा विनियोजित बजेट अहिलेसम्म खर्च हुन सकेको छैन। संघीय सरकारले नै कहिले प्रदेश सरकारलाई निर्माणको जिम्मा दिने गरेको छ भने कहिले फेरि योजना खुसेर आफै बनाउने बताउँदै आएको छ। सडक निर्माणमा देखिएको अवरोध हटाउन पनि कसैले चासो दिएको छैन। फेरि एकपटक धनगढी दिपायल द्रुत मार्गका योजना प्रमुख खगेन्द्र शाही।
कटान आदेश चाहिँ अब पाइया छैन भन्नु, त्यो पनि बहुवर्षीय ठेक्काको लागि फाइल पठाएको हो होइन। चालु कार्यक्रममा त अब ठेक्का पट्टा नलगाउने केही त्यस्ता योजनाहरूलाई भनेर चाहिँ भयो। अब बहुवर्षीय त नदिने भनेर अस्ति मन्त्री परिषदले नै निर्णय गरिसक्यो नि, अब हामी त्यो पनि पाउँदैनौँ।
आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्दा फेरि एकपटक सुरुङ मार्गको सपना देखाइएको छ। आगामी वर्षको बजेटमा प्रदेश सरकारसँग सहकार्य गर्दै खुटिया दिपायल सुरुङ मार्ग निर्माणका लागि सम्भाव्यता अध्ययन गर्ने भनिएको छ। सँगै खुटिया दिपायल चैनपुर हुँदै उरैसम्म सडक निर्माणको योजना समेत बजेटमा राखिएको छ। 12 वर्षमा 106 किलोमिटर सडकको ट्र्याक खोल्न नसकिएकोमा उरैसम्म सडक पुगाउने सपनामाथि पनि विश्वास गर्न गाह्रो रहेको छ। तर डोटीबाट प्रतिनिधि सभा सदस्य प्रेम आलेमगरको भनाई यस्तो छ।
खुटिया दिपायल बझाङ चैनपुर हुँदै उरै नेपालको भाग भयो। उरैदेखि चाहिँ मानसरोवर चाहिँ चाइनाको भाग भयो 72 किलोमिटर। चाइनाले आफ्नो बाटो बनाइसक्यो, त्यो सिधै केन्द्रीय सरकारबाट हो। यो पहिला खुटिया दिपायल मात्रै थियो, उरैदेखि उरैसम्म भयो। बाहेक राजमार्गमा यो स्तर उन्नति भएको छ कि यसपालि राम्रै बजेट आउँछ, दिपायलबाट अगाडि पनि बढ्छ यसपालि।
डोटी र कैलालीमा द्रुत मार्गको सपना बुन्दै बनाएका बगैँचामा फलेको कृषि उपज कुहिन थालेको वर्षौं भइसकेको छ। द्रुत मार्ग निर्माण होला र उर्वर भूमिमा उत्पादन भएको कृषि उपजले सहजै बजार पाउला भन्ने सपना बुनेका किसानहरू थाकिसकेका छन्। तर संघीय सरकार र यस क्षेत्रका नेताहरू भने द्रुत मार्गको नाममा राजनीति गर्न अझै थाकेका छैनन्। दिनेश एफएम 93.8 मेगाहर्जका लागि नवराज पनेरू, धनगढी।
अब साप्ताहिक स्तम्भ श्रोता प्रतिक्रियाको पालो। दिनेश खबरमा विभिन्न समाचार पढेर र हेरेर थुप्रै श्रोताले प्रतिक्रिया पठाएका छन्। डिभिजन वन प्रमुखहरूले भने कैलालीमा आजदेखि कटान र ढुवानी रोकिन्छ भन्ने समाचार पढेर कुबेर अधिकारीले भनेर मात्र हुन्न, कार्यान्वयन हुनुपर्छ भनेर लेख्नु भएको छ। सोही समाचारमा सन्तोष मगरले अब सबै काम सकियो होला त्यसैले भनेर लेख्नु भएको छ। प्रेमराज खड्काले लेख्नु भएको छ, वैज्ञानिक वनको नाममा वन विनाश गरी वन तस्करहरूलाई पोस्याउने कमाउधन्दा जिल्लाबाट मात्रै सम्भव छैन। यसको लहरो तान्न सक्यो भने पहरो केन्द्रसम्म जान सक्छ। कोरोना संक्रमित बढ्दै गएपछि कैलालीका 7 स्थानीय तह मिलेर अस्पताल बनाउने भन्ने समाचार पढेर जनकराज भट्ट लेख्नुहुन्छ, अस्पताल नयाँ बनाउनु भन्दा गेटा मेडिकल कलेज व्यवस्थित गर्न सके करोडौं बचाउन सकिन्छ। ध्रुव खड्का व्यङ्ग्य गर्दै लेख्नुहुन्छ, रोक्नुहोस्, अहिले नबनाउनुहोस्, 2-4 महिनापछि कोरोनाको अस्पताल बनाउनुहोला। यसलाई भन्छन् जब बुढी ताती तब पर्यो राति। लक्ष्मण गिरीले तयारी अलि छिटोभन्दा छिटो हुनुपर्छ, अहिलेसम्म बनिसक्नु पर्ने हो भनेर लेख्नु भएको छ। कैलालीमा क्वारेन्टाइनमा बसेका युवक 4 दिनदेखि बिरामी, अस्पताल लैजान आनाकानी भन्ने समाचार पढेर पुष्पराज भट्टले क्वारेन्टाइनमा राख्ने, उपचार नगर्ने कस्तो नीति हो यो भनेर लेख्नु भएको छ। गोकर्ण बम लेख्नुहुन्छ, यस्तै छ यहाँको चलन, कसले सुधार्ने कसले सुध्रिने, सबै राजा सबै मालिक, गरिब मर्ने भए। कैलालीको हरैयालाई विशेष आर्थिक क्षेत्र बनाइने भन्ने समाचार पढेर भक्त ठकुल्ला लेख्नुहुन्छ, सुकुम्बासी राखेर 20 बिघा कब्जा गर्ने शक्तिले दोस्रो चरणमा फाइदा लिने योजना पास हुँदैछ। राकेश विष्टले लेख्नु भएको छ, कैलालीको हरैया क्षेत्र जुन दिन सुकुम्बासीलाई हटाइएर शक्ति प्रदर्शन गरी रातारात जग्गा किनबेच भयो त्यति बेला नै अधिनायकवादीहरूको आर्थिक समृद्धि भइसकेको थियो। धनगढीमै रहेका क्वारेन्टाइन समेत व्यवस्थित हुन सकेन भन्ने भिडियो हेरेर युवराज ढकालले लेख्नु भएको छ, घर परिवार र समाजले नै भारतबाट आएकालाई हेला र अछुत जस्तो व्यवहार गरेपछि सरकारले हेर्नुपर्ने देखिएको छ। र समीर चौधरीले लेख्नु भएको छ, सरकारले पनि कति गरोस् त, आउने बेला हामी मरे पनि स्वदेशमै मरौला, बाँचे पनि स्वदेशमै केही गरौला भनेर आउने, अब सरकार कहाँसम्म पुर्याउन सक्छ र केही दुःख त गर्नुपर्छ। तपाई पनि समसामयिक विषयवस्तु दिनेश खबरको फेसबुक पेजमा राखिएको हाम्रो समाचार र कार्यक्रमका बारेमा प्रतिक्रिया पठाउनुहोला। तपाई आफ्नै आवाजमा प्रतिक्रिया पठाउन चाहनुहुन्छ भने हाम्रो समाचार शाखाको टेलिफोन नम्बर 091 410 210मा फोन पनि गर्नुहोला। हाम्रो युट्युब च्यानल दिनेश खबरलाई सब्स्क्राइब गरेर भिडियो रिपोर्ट पनि हेर्न सक्नुहुनेछ। तपाईका प्रतिक्रियाले हामीलाई मार्गदर्शन र हौसला प्रदान गर्नेछ। सुदूरपश्चिमका लागि संघीय सरकारले 24,000 आरडीटी किट पठाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता विकास देवकोटाले हिजो सुदूरपश्चिमका लागि 24,000 आरडीटी किट पठाएको जानकारी दिनुभयो। यस्तै कोरोनाका सम्भावित बिरामीको थ्रोट स्वाबको नमुना सङ्कलन गर्ने भाटो भिटिएम पनि पठाइएको देवकोटाले बताउनुभयो। बाजुराको बुढीगंगा नगरपालिकाले 52 स्वास्थ्यकर्मी र नगरपालिकाका कर्मचारीको स्वास्थ्य बीमा गरेको छ। नगरपालिकाले शुक्रबारबाट नगरका स्वास्थ्य चौकी, सामुदायिक स्वास्थ्य केन्द्र, नगरका स्वास्थ्य शाखाका कर्मचारीमा जोखिम घटाउनका लागि कोरोना स्वास्थ्य बीमा गरेको नगर प्रमुख दीपक विक्रम शाहले बताउनुभयो। सेती नदीमा माछा जथाभावी माछा मार्न नपाइने भएको छ। नदी खोलाले धान्न नसक्ने गरी माछा मार्ने काम भएको भन्दै बझाङको सुवेडामा माछा मार्न प्रतिबन्ध लगाइएको छ। अत्याधिक माछा मार्दा माछाको अस्तित्व नै सङ्कटमा पर्न थालेको भन्दै सुवेडाका स्थानीयले हप्तामा 2 दिन माछा मार्न नपाइने निर्णय गरेका छन्। अब साप्ताहिक स्तम्भ स्रष्टा र सिर्जनाको पालो लिएर आउँदैछन् सहकर्मी रोशन भट्ट।
आजको स्रष्टा र सिर्जना लकडाउनसँगै फुर्सदिला बनेका देउडा गायकप्रति केन्द्रित छ। कलाकारहरूको अधिकांश समय मेला महोत्सव, विभिन्न कार्यक्रम तथा स्टुडियोमै बित्ने गर्छ। विभिन्न कार्यक्रममा प्रस्तुति, गीत रेकर्डिङ, भिडियो छायाङ्कनमै उनीहरूको व्यस्तता हुन्छ। घर परिवार, साथीभाइ लगायतलाई भेट्ने समय पनि नपाउने कलाकारहरू अहिले भने फुर्सदिला भएका छन्। कोरोना भाइरसको संक्रमण विश्वभरि नै फैलिएपछि नेपालमा समेत लकडाउनको घोषणा गरिएको छ। यो अवधिमा कलाकारहरू फुर्सदिला भएका हुन्। देउडा गायक नरेन्द्र राज रेग्मी।
केही समयलाई सदुपयोग गरी केही कोरोनाकै विषयमा, केही यिनी समसामयिक विषयलाई चाहिँ लिएर गीत कोर्ने काम भइरहेको छ। अहिले त चाहिँ स्टुडियोमै जान पाइँदैन, भयो भने चाहिँ यही मोबाइलबाटै नै फेस गर्ने हो आदरणीय दर्शक श्रोताहरूसँग। यो लकडाउनको स्थिति अलिक कमजोर स्थिति भयो भने, स्टुडियोसम्म पुग्न सक्यो भने फेरि सांगीतिक यात्रातिर चाहिँ गइनेछ।
लकडाउनको पूर्ण पालना गर्दै घरभित्रै बसेका अधिकांश सुदूरपश्चिमका देउडा कलाकारहरूले नयाँ रचना सिर्जना गरिरहेको बताएका छन्। अहिले सिर्जना गरिएका गीतहरू कोरोनाको जोखिम नियन्त्रण भएपछि बजारमा ल्याउने तयारी उनीहरूको छ। देउडा गायक लालबहादुर धामी।
अब अहिले घरमा घर परिवार बाल बच्चासँग बस्ने अनि अब रमाइलो वर्षभरि प्रोग्राममा 6 महिना प्रोग्राममा दौडियो। अहिले आएर घरमा आनन्दसँग भनौँ न अब सबै घर परिवारसँग एक किसिमको बसिराखेको छु। एकदमै एकदम अलिक फरक खालको, मलाई देउडाको कलाकार भनेर एकदम देउडाको कलाकार भनेर चिनेका छन्। अझै पनि नयाँ किसिमका सुदूरपश्चिमका नयाँ अझै नआएका अब हाम्रो संस्कृतिलाई अगाडि बढाउनको लागि अनि खोज्ने अनि नयाँ रचनाहरू गर्ने काम तीव्र रूपमा बढाएको छु मैले।
केही समय अगाडिसम्म सुदूरपश्चिमको मौलिक देउडा सुन्ने दर्शक श्रोताहरू प्रदेशभित्रकै मात्र थिए, तर युवा कलाकारहरूले सुदूरपश्चिमको भाषा प्रयोग गर्दै लोक पप शैलीमा गीत ल्याउन थालेपछि यसको दायरा फराकिलो भएको छ। लकडाउनको अवधिमा सोही प्रकृतिका गीत सिर्जना गरिरहेको बताउँदै देउडा गायक चक्रबम।
पछिल्लो
समयमा गीत सङ्गीतमा अलि बढी व्यस्तता भइरहेको बेलामा नयाँ सृजनात्मक कामहरूमा पनि यसो समय दिन पनि सकिरहेको थिएन र त्यसै गर्दा एउटा आफ्नो फ्यामिलीसँग पनि दिन सकिरहेको थिएन। केही हदसम्म भए पनि एउटा त्यो चिज चाहिँ यो लकडाउनले पुरा गर्यो। नयाँ नयाँ सृजनात्मक कामहरू अब केही गर्न खोजिरहेको, एउटा गीत सङ्गीतबाट केही नयाँ कामहरू गर्न खोजिरहेको, त्यो छुटेका केही हेर्न नभएका फिल्महरू पनि यसो हेरेर त्यसरी नै अब अहिले पछिल्लो समयमा दिनचर्या बितिरहेको छ भनौँ।
केही डेउडा गायकहरूले भने लकडाउनकै अवधिमा पनि कोरोना भाइरसको जोखिम र न्यूनीकरणको विषय उठान गर्दै गीत बजारमा ल्याएका छन्। दिनेश एफएम 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी।
प्रकाश शीर्षकहरू पुनः एकपटक। सुदूरपश्चिममा भारतबाट फर्किनेहरूको संख्या बढ्दै गए पनि थप क्वारेन्टाइन व्यवस्थापनमा उदासीनता, क्षमताभन्दा बढीलाई राख्दा कोरोनासँगै अन्य रोगको जोखिम पनि बढ्यो। निर्माणको चर्चा सुरु भएको 12 वर्षसम्म पनि धनगढी दिपायल द्रुत मार्गको ट्र्याक खोल्नै बाँकी। संघीय सरकारद्वारा तेस्रो पटक सुरुङ मार्गको सपना देखाउँदै उडैसम्म सडक पुगाउने आश्वासन। धनगढीमा मापदण्ड मिचेर स्थापना गरिएका क्वारेन्टाइनका कारण झनै जोखिम बढ्यो। बस्ने व्यवस्था बाहेक स्वास्थ्य सेवा, खानेपानी, सञ्चार र विद्युत सेवाको व्यवस्थापन भएन। र धनगढी प्रयोगशालामा 24 घण्टामा परीक्षण गरिएका 157 जनाको कोरोना रिपोर्ट नेगेटिभ। प्रदेशभरि 21,800 बटीमा ऱ्यापिड टेस्ट गर्दा 100 जनामा एन्टिबडी देखाइयो। हवस् त, सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्बिक एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ भने दिनेश एफएम सुन्दै र दिनेशखबर.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट बिन्दु चन्द बिदा हुन्छु। नमस्कार, शुभ दिन।